नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ म लेले रिसोर्ट गइरहेको छु। हजुरहरू पनि यहाँको ब्युटिफुल भ्यूलाई इन्जोय गर्नुहोला। यहाँ चाहिँ एकदमै लाउड स्पिकर लगाएर म्युजिक बजाएको हुँदा एउटा पनि मैले यहाँको ओरिजिनल भोइसमा चाहिँ राख्न पाएन। एकदमै म्युजिक बजिरहेको छ, त्यही म्युजिकलाई म इन्जोय गर्दैछु। यहाँको एकदमै ब्युटिफुल भ्यूहरू हजुरहरू पनि इन्जोय गर्नुहोला है त। हामी गेटबाट इन्ट्री गर्दा साथ डिजे बजेको छ, ठुलो स्वरमा डिजे बजेको छ, म्युजिकहरू बजिरहेको छ। विशेष गरी यहाँ म्युजिक डे हुन्छ, एकदमै राम्रो म्युजिकमा डान्स गर्न अनि मुड फ्रेस गर्न अनि यहाँको ब्युटिफुल भ्यूहरू इन्जोय गर्नको लागि सबैजना आउनुहुन्छ। यहाँ विशेष गरी स्याटरडेमा चाहिँ एकदमै भिड हुन्छ। स्याटरडेमा आफ्नो फ्यामिलीसँग रमाइलो गर्नको लागि आउनुहुन्छ। यहाँ विशेष गरी नेवारी परिकारहरू पाउने हुँदाखेरि नेवारी परिकारको फ्यान, नेवारी परिकार मनपर्ने साथीहरू चाहिँ आफ्नो फ्यामिलीहरू लिएर आउनुहुन्छ। एकदमै रमाइलो छ यहाँको। यो विशेष गरी टिकटकमा भाइरल छ। जति टिकटकमा ब्युटिफुल देखिन्छ त्यति यहाँ त्यति साह्रो ब्युटिफुल पनि छैन, ठिकै छ। यति नै हो, जति देखिरहेको छ त्यति नै ब्युटिफुल हो, अरू चाहिँ ठिकै छ है। खासै मरिहत्ते गरेर जानुपर्ने ठाउँ पनि खासै होइन, राम्रै छ। विशेष गरी डान्स गर्न मनपर्ने मान्छेहरू चाहिँ यहाँ आउँदाखेरि एकदमै रमाइलो हुन्छ। यहाँ भित्र प्रवेश गर्न साथ डिजे जताततै डिजेको साउन्डहरू आउँछ अनि यहाँको ब्युटिफुल ब्युटिफुल भ्यूहरू हामीहरू हेरेर इन्जोय गर्न पाउँछौँ। यहाँ विशेष गरी बच्चाहरू पनि खेल एकदमै धेरै इन्जोय गर्नुहुन्छ। यहाँ चाहिँ आफ्नो स्पेसल फ्यामिली मेम्बरहरूसँग आउँदा चाहिँ एकदमै रमाइलो हुन्छ। यहाँ एकदमै फ्यामिली माहौल हुन्छ, जताततै आफ्नै फ्यामिलीहरू, फ्यामिली ग्रुपहरू सबैजना आफ्नो फ्यामिली ग्रुपहरूसँग आउनुहुन्छ। एकदमै रमाइलो छ। लेले भन्ने बित्तिकै काठमाडौँबाट धेरै टाढा नपरेको हुँदाखेरि अनि यहाँ चाहिँ रमाइलो गर्नको लागि स्याटरडेको दिन एकदमै रमाइलो हुन्छ। अरू दिन पनि मान्छेहरू त्यतिकै हुनुहुन्छ, भिडै हुन्छ भन्नुहुन्थ्यो। यहाँ चाहिँ यो ठ्याक्कै पोखरीमाथि यसरी बसेर खाने र ब्युटिफुल ब्युटिफुल प्लेसहरू छ, राम्रो राम्रो ठाउँ छ। गएर यसरी बसेर हामीले यहाँ आफूले मनपर्ने फुडहरू इन्जोय गर्न सक्छौँ। एकदमै राम्रो छ। यो चाहिँ विशेष गरी टिकटकमा भाइरल छ। जति टिकटकमा हामीले क्यामेराको सानोमा भाइरल देख्छौँ नि, यति नै हो। एकदमै राम्रो छ। जे होस् अब जङ्गलको ठ्याक्क बिचमा भएको भएर यहाँको भ्यूहरू इन्जोय गर्न पाउँछ। यसरी ब्याम्बोहरू राखेर यसरी बनाउनु भएको छ अनि त्यसैले हामी तलमाथि गर्दै रमाइलो गर्न पाउँछौँ। म पनि यो ठाउँलाई एकदमै मजासँग इन्जोय गरेको छु। भर्याङ तलमाथि चढिरहेको छु के कस्तो रमाइलो लागिरहेको छ तलमाथि तलमाथि भर्याङहरू चढ्नलाई। अब ओरिजिनल भोइसमा राख्नलाई त एकदमै अब म्युजिकहरू घन्किरहेको छ, अब कता राख्नु होइन। त्यसैले चाहिँ मैले यहाँको चाहिँ यो माथि टपमा आएर यहाँको यो हुन्छ नि एकदमै राम्रो छ कि यहाँको सजावटहरू, त्यो चिजहरूलाई पनि इन्जोय गरिरहेको छु। हजुरहरू पनि टाइम मिल्यो भने अवश्य पनि फ्यामिलीसँग जानुहोला। एकदमै फ्यामिलीसँग गयो भने एकदम रमाइलो छ यहाँ। वाउ, चारैतिर के जङ्गल छ। मलाई त एकदम जङ्गल मनपर्ने भएर यो चिज एकदम राम्रो लाग्छ। म चाहिँ यो क्याप लगाएर माथिदेखि तल झरिरहेको छु। यहाँ एकदमै रमाइलो छ। क्यापहरू पनि त्यही नै उपलब्ध हुन्छ। एकदमै भिड यहाँबाट खिच्नको लागि। म चाहिँ ब्युटिफुल भ्यूहरू इन्जोय गरि नै रहेको छु। यताउता यताउता हिँड्ने, हजुरहरूलाई यहाँको प्लेसहरू देखाउने मात्रै काम भइरहेको छ। एकदमै भिड छ, रमाइलो छ, सोचेभन्दा रमाइलो छ। म्युजिक मनपर्ने मान्छेहरूलाई एकदमै मजासँग डान्स गर्न पाइन्छ। ग्रुप आफ्नो फ्यामिली ग्रुपहरू हुनुभयो भने चाहिँ मजाले डान्स गर्न पाउँछ। म पनि एकछिन पिक्चरहरू अनि यसरी भिडियो क्लिपहरू लिनको लागि एकछिन यतातिर घुमिरहेको छु। अहिले फ्यामिलीहरूसँग गडाङ गुडुङ एकदम जोरदार डिजे डान्स हुन्छ। हाम्रो यता अलिकति सबैजना फ्यामिलीहरू फोटोहरू खिच्नमा व्यस्त हुनुभएको भएर, टिकटकहरू बनाउन व्यस्त हुनुभएको भएर म पनि थोरै भिडियो क्लिपहरू लिइरहेको छु। म चाहिँ धेरै टिकटक त बनाएन, एउटा दुइटा मात्रै टिकटकहरू बनाएँ। अनि म चाहिँ मजासँग यसरी भिडियो क्लिपहरू नै लिएँ होइन, मेमोरीको लागि फोटोहरू लिएँ, एकदमै धेरै फोटोहरू लिएँ होइन, यसरी भिडियोहरू लिएँ। ठाउँ रमाइलो भइसकेपछि, भ्यू ब्युटिफुल भइसकेपछि, मान्छे ब्युटिफुल भइसकेपछि अनि फोटो भिडियो मात्रै लिन मन लाग्छ होइन। यहाँ म अब एकदमै बोल्दै थिएँ तर म्युजिकले म बोलेको केही पनि सुनेको थिएन। पुरै घमासान डिजे बजिरहेको थियो। यो पिङ चाहिँ म कुनै कारणवश खेल्न पाएन। पछि कुनै दिन जाँदाखेरि चाहिँ खेलौँला, अब गर्मी महिनामा जाँदाखेरि खेलौँला। अब हामी यतातिर घुम्दा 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 थाकिसक्यो, अब भोक लाग्यो। म चाहिँ छोइला खान लागिरहेको छु। छोइला चटामोरी। यहाँ लाइन पनि एकदमै।
खानाको लागि पनि एकदमै कुर्नुपर्ने सिचुएसन होइन। अनि त्यसपछि हामी अलि टाइमसम्म कुरेर अनि यहाँको छोइला बाराहरू इन्जोय गऱ्यौँ होइन। अनि अब यहाँको ड्रिङ्कहरू खानु मन थियो बट खाएनौँ। अब हामी खाएनौँ। अब यहाँ चाहिँ यसरी नाङ्लोमा राखेर अनि त्यसपछि हामीले यता आफै ल्याउनु पर्ने रहेछ, नाङ्लो रहेछ यहाँको ट्रे चाहिँ यहाँको नाङ्लो रहेछ, यहाँको विशेषता होइन। लेले रिसोर्टको विशेषता एकदमै रमाइलो छ यो लेले रिसोर्ट। अनि हामी यसरी टिकट सिस्टम कुपन सिस्टमबाट चाहिँ खान्छौँ। यहाँको मटका चिया पनि म इन्जोय गर्दैछु। मेरो फाइनली बारा पनि आइसक्यो, बारा पनि म खाँदैछु। एकदमै एकदम मिठो यहाँको बारा, एकदमै टेस्टी है यो मिक्स बारा। अनि यो मटकाको टी एकदमै मिठो, एकदमै yummy। Family time too much wow, too much yummy। म यहाँ बारा सँगसँगै मटका टी पनि इन्जोय गर्दैछु। यहाँको मटका टी एकदमै मिठो छ, बट त्यो मटकामा लिएर ल्याउँदा ल्याउँदै खायो भने चाहिँ एकदमै तातो, यहाँ ल्याएर एकछिन राख्ने बित्तिकै एकदमै हिउँ जस्तै चिसो हुन्छ। यो मटका टी ठिकै थियो। म चाहिँ दुईचोटि मटका टी खायो, एकचोटि चाहिँ चिसो भयो, यो पालिको चिसो भयो, फेरि अर्को पालि वहीँ नै गएर म तातो तातो मटका टी खाएर आयो। यहाँको बारा पनि एकदमै टेस्टी, एकदमै मिठो। यहाँको छोइला र बारा चाहिँ मलाई लहनाको जस्तै लाग्यो, एकदमै लहनामा पनि किर्तिपुरको लहनामा एकदमै यस्तै मिठो टेस्टी बारा छोइला पाउँछ। ठ्याक्कै किर्तिपुरको लहनाको जस्तै स्वाद यहाँको बारामा छोइलामा पनि एकदमै खाँदै पनि इन्जोय गर्दैछु। जताततै म्युजिक छ, गएदेखि नन स्टप म्युजिक, ननिस्किँदासम्म नन स्टप म्युजिक। मान्छे घुमियो खायो, फेरि म्युजिकमा डान्स गर्यो। त्यहाँ जाने भनेको एकदमै इन्जोय गर्न, डान्स गर्न, रमाइलो गर्न मात्रै हो। यसरी पिसली भिडियो बनाउँछु भनेर जानलाई चाहिँ यहाँको माहौल अलिकति म्युजिकमय माहौल भएको भएर खासै मिल्दैन। यहाँ खाने, घुम्ने, डान्स गर्ने, त्यति नै गर्ने हो। पुरै फ्यामिली के, फ्यामिली ग्रुपभन्दा एक्स्ट्रा ग्रुपहरू कोही पनि हुनुहुन्न, खालि फ्यामिली ग्रुप मात्रै हुनुहुन्छ। हामी चाहिँ मजासँग खाइसकेँ। अब मैले खाइसकेपछि अब फेरि अर्को कप टीलाई लिएर आएर इन्जोय गर्दैछु। अब यो खाइसके पछाडि चाहिँ हाम्रो पुरै डान्स गर्ने कुरा भइरहेको छ, डान्स गर्दैछौँ हामी। अब यो खाइसकेपछि पख न पख चिया कम्प्लिट गरौँ अनि त्यसपछि पुरै डान्स गरौँला भन्दै म चाहिँ चियालाई इन्जोय गर्दैछु। चिसो चिसो भइरहेको थियो नि त, अब खासै धेरै बाक्लो लुगा लगाउनलाई पनि गर्मी छ, ठिक्कको लुगा लगाउँदा पनि चिसो छ, बिचको अल्टर टाइम छ कि यो चाहिँ। अनि त्यसैले चाहिँ अब हामी यहाँ गफ गर्दै गफ गर्दै हामी भिडियोहरू पनि बनाउँदै गफ गर्दै फोटोहरू खिच्दै हामी अब कम्प्लिट डान्स गर्न आएँ है म। अब यता हामी पुरै डान्स गर्दैछौँ। यो पहिला डिजेवाला सङ्ग आएको थियो, बिचमा झ्याप्पै दोहोरी आयो, झ्याप्पै आएन बाहुनी के बालेर भन्दै भन्दै आयो। अब यो नाच्दा नाच्दै ब्रेक लाग्यो नाचमा, लौ के गीत आयो भन्ने भयो। तर पनि हल्का हल्का म्युजिक त हो नि होइन, म्युजिकमा डान्स गर्न रमाइलो लाग्छ। हामी रमाइलोसँग पुरै ग्रुप डान्स गऱ्यौँ एकैछिन, फन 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 हामी डान्स गर्दैछौँ। गीत अब राख्न पाइएन है, तर पनि म यो डान्स गरेको चाहिँ कस्तो लाग्यो हाम्रो ग्रुप डान्स हेर्नुहोस् होला है। हामी डान्स गर्दैछौँ डिचिङ डिचिङ गर्दै। अब हामी अब गीत त राख्नु मिलेन, अब यहाँ दोहोरी चलिरहेछ, यो दोहोरी डान्स हो। अब गीत बजिसकेपछि दस्तोमा पनि डान्स हल्लिनै पऱ्यो होइन। दोहोरी झ्याप्पै आए बाहुन दाई बाहुन बाजे हो कि बाहुन दाई हो भन्ने गीत बजिरहेछ। अब यतातिर आएपछि छुट्टै एउटा चल्यो, डिजे चल्यो फेरि। अब त्यो चाहिँ डिजेमा डान्स गर्दैछौँ डिचिङ डिचिङ गरेर अब सकियो पनि भन्दैछु, डान्स गरेर सकियो है। धेरै नै थियो तर मैले थोरै राखेँ। अब हजुरहरूलाई ब्युटिफुल भ्यू देखाउनु पऱ्यो नि त। यहाँको चाहिँ क्यामेरामा खिच्नको लागि चाहिँ टु मच ब्युटिफुल भ्यू छ। यसरी खोलाको बिचमा बसेर पनि हामी खाएर इन्जोय गर्न सक्छौँ। यतातिर अब यसरी लेलेको रिसोर्टको त्योहरू सबै बन्दैछ, भर्खर निर्माण कार्य हुँदैछ। अब 3-4 महिनामा त एकदमै राम्रो हुन्छ होला। तर यहाँ मान्छेहरूले भन्नुभयो अनुसार चाहिँ बर्खामा चाहिँ यो खोला बगेर ठुलो भएर आएर यहाँ चाहिँ खासै सबैतिर डुब्छ भन्ने पनि कुरा गर्नुभएको छ। यही टाइम चाहिँ एकदमै राम्रो टाइम हो भन्दै हुनुहुन्थ्यो। एकदमै रमाइलो लाग्यो। राम्रो टाइममा चाहिँ हामी भिजिट गर्न पाएँ। म चाहिँ फर्स्ट टाइम गएको थिएँ लेले रिसोर्ट। पहिल्यैदेखि भनेको त सुनेको हो, बट काम यताउता गर्दाखेरि चाहिँ गएको थिएन। अरू त त्यस्तै हो। यहाँको ब्युटिफुल भ्यूहरू मजासँग इन्जोय गर्दै, यहाँको फुड इन्जोय गर्दै, यहाँको म्युजिक को डान्सलाई इन्जोय गर्दै अनि रमाइलो गर्न सकिन्छ। एकदमै रमाइलो छ यहाँको, एकदमै भ्यूहरू पनि एकदम राम्रो छ। हेर्नुहोस् न यस्तो दामी। यो भिडियो खिचिदिने क्यामराम्यानलाई thank you.
यस्तो राम्रो, एकदमै राम्रो राम्रो भ्यूहरू क्लिक गरिदिनु भएको छ। Thank you हजुरलाई। अब जताततै म्युजिकमय छ, जता हिँड्दा पनि नाच्ने भन्दा अरू यहाँ केही छैन, हल्लिँदै नाच्दै हिँड्ने भन्दा अरू केही पनि छैन यहाँ। सबै म्युजिक के, यस्तो म्युजिक कि एकदमै के त्यो चुप लाएर बस्ने मान्छेलाई पनि नाच्दिउँ नाच्दिउँ लाग्ने, मासतिरबाट मानि मान्छेहरू नाच्दै झर्नु भएको छ, सबैजना नाच्नु नै भएको छ होइन, खानु नै भएको छ, इन्जोय गर्नु भएको छ। Wow, such a beautiful view अनि सच अ ब्युटिफुल मोमेन्ट, एकदमै रमाइलो के। यहाँको छोटो छोटो क्लिपहरू लिइरहेको छु मैले चाहिँ। माथिबाट आउँदाखेरि चाहिँ स्लो मोसनमा कस्तो क्युट लिएको थिएँ, बट यहाँ आएर एडिट गर्दा चाहिँ स्लो मोसन सबै एडिट हुँदो रहेछ, कता जाँदो जाँदो रहेछ जाँदो रहेछ। ठिकै छ, यहाँको भ्यूहरूलाई इन्जोय गरिरहेको छु। अब क्यामेरामा नआउने मान्छेहरूलाई जबरजस्ती तानेर आऊ आऊ भन्ने कुरा भएन, एकैछिन डान्स मात्रै ल्याएँ, अनि त्यसपछि त नआउने भन्नुभयो, लौ ठिक छ भनेर मैले चाहिँ अब आफै आफै आएँ, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्दै म चाहिँ यतातिर फन फन एक्लै घुम्दैछु। अब यताको ब्युटिफुल भ्यूहरू हेर्दैछु। ल हजुरहरू सबैजना डान्स गर्दै खाँदै बस्नु, हामी चाहिँ घुमियो है भन्दै घुम्दैछु म यहाँ fun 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 चारैतिर। तर मलाई यो पिङमा चाहिँ लास्टै खेल्नु मन लाग्थ्यो, पिङमा चाहिँ म खेल्न पाएन। फाइनली अब सबैतिरको रमाइलो गरेर थाकिसके पछाडि यहाँ चाहिँ एकदमै आनन्दले बसेर अब यहाँ चारैतिरको भ्यूहरू हेर्दैछु म, रमाइलोसँग हेर्दैछु। हजुरहरू पनि टाइम भयो भने अवश्य जानुहोला, विशेष गरी स्याटरडेको दिन चाहिँ धेरै रमाइलो हुन्छ, धेरैजना ग्रुपहरू आउनुहुन्छ, रमाइलो हुन्छ यसरी जानुभयो भने। म पनि गएर एकदमै इन्जोय गरेँ। इन्जोय गर्दै कहिलेकाहीँ मान्छेहरू मुड फ्रेस गर्नको लागि यसरी टाढा टाढा पनि जानुपर्ने हुन्छ। यो चाहिँ काठमाडौँबाट नजिकै लेले, धेरै टाढा पनि पर्दैन, अलिकति अलिकति टाढा पनि भन्दा पनि ठिकै होइन, धेरै टाढा पनि होइन, नजिक पनि होइन, ठिकै गएर 2-4 घन्टा रमाइलो गरेर आउनलाई चाहिँ एकदम राम्रो ठाउँ छ। हजुरहरू पनि अवश्य जानुहोला अनि यहाँको ब्युटिफुल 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 भ्यूहरू इन्जोय गर्नुहोला। यहाँको एकदमै मिठो मिठो नेवारी डिसहरू इन्जोय गर्नुहोला। नेवारी डिस चाहिँ एकदमै मिठो छ, नेवारी डिस मनपर्ने साथीहरू अवश्य जानुहोला भन्दै म्युजिकहरूमा पनि इन्जोय गर्नुहोला भन्न चाहन्छु म। विशेष गरी म्युजिक डान्स मनपर्ने मान्छेहरू जानुहोला। यहाँ एकदमै गएदेखि नआउँदासम्म म्युजिक र डान्सभन्दा अरू केही पनि हुँदैन। एकदमै रमाइलो फोटोहरू क्लिक गर्न मनपर्ने पनि जानुहोला, एकदमै रमाइलो छ। यहाँको सानो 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 चिजहरूसँग रमाइलो गर्दै फोटो लिन सक्नुहुन्छ। म पनि फोटो लिँदैछु, भिडियो लिँदैछु। सबै चिज मेमोरीको लागि त हो नि होइन, हामीले यसरी क्लिक गरेर राख्दाखेरि चाहिँ हाम्रो मेमोरीको लागि राम्रो हुन्छ। फाइनली अब सबै चिज त्यहाँको सब चिजलाई, म्युजिकलाई सबलाई इन्जोय गरेर फाइनली हामी घर फर्किँदैछौँ। अब धेरै भयो, साँझ पनि पर्न लागिसक्यो, त्यसैले चाहिँ हामी घर फर्किँदैछौँ। एकदमै राम्रो भ्यूहरू, एकदमै राम्रो क्लिपहरू हजुरहरूको लागि ल्याएर छोड्दै म चाहिँ अब फाइनली घर फर्किँदैछु। हजुरहरू पनि यो भिडियो हेरेर इन्जोय गर्नुहोला। टाइम छ भने आफ्नो फ्यामिलीहरूसँग अवश्य जानुहोला, विशेष गरी नेवारी फुड मनपर्ने मान्छेहरू जानुहोला भन्दै आजकोबाट भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है। नमस्ते साथीहरू, thank you हजुरहरूलाई यति धेरै माया अनि साथ सपोर्ट दिनुभएको छ। सधैँभरि यत्तिकै माया र साथ सपोर्ट दिनुहोला भन्दै फेरि अर्को भिडियोमा भेटौँला है। Thank you अनि धेरै धेरै माया।